प्रधानमन्त्री केपी शर्मा ओलीको आशन्न भारत भ्रमणको एजेण्डावारे सत्तारुढ दलकै सांसदले सदनमा जानकारी माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तारुढ माओवादी केन्द्रका सांसद प्रभु शाहले प्रधानमन्त्रीले भारत भ्रमण गर्न लागेको कुरा पत्रपत्रिका मार्फत थाहा पाएको भन्दै जानकारी माग गर्नुभएको हो। प्रधानमन्त्री ओली चैत्र 23 गतेदेखि भारत भ्रमणमा जाने चर्चा चले पनि अहिलेसम्म सरकारले औपचारिक घोषणा गरेको छैन। भारत भ्रमणको एजेन्डा पनि थाहा नभएको भन्दै शाहले राष्ट्रिय सहमतिका साथ प्रधानमन्त्री भारत भ्रमणमा जानु उचित हुने उल्लेख गर्नुभयो।
अहिले हामी सम्माननीय प्रधानमन्त्री इन्डिया जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। मिडियाहरू मार्फत 23 गते उहाँ इन्डिया जाँदै हुनुहुन्छ। के एजेन्डा हो हामीलाई थाहा छैन। म सभामुख मार्फत के विषय हो सदनलाई जानकारी गराउँदा राम्रो हुन्छ भन्ने लाग्छ।
त्यस्तै सरकारले प्रजातन्त्र दिवस र शहीद दिवसको दिनमा दिइने सार्वजनिक बिदा कटौती गरेको प्रति प्रमुख प्रतिपक्षी दल कंग्रेसले सदनमा आपत्ति जनाएको छ। बैठकमा कंग्रेसका सांसद दिलेन्द्र बडुले सरकारले सार्वजनिक बिदा कटौतीको नाममा सरकारले प्रजातन्त्र दिवसको पनि बिदा कटौती गरेको भन्दै आपत्ति जनाउनु भएको हो।
लोकतान्त्रिक पद्धतिमा हामी जहाँ पुगेका छौँ त्यसको सुरुवात बिन्दु भनेको जनताको लोकतान्त्रिक अधिकारको प्राप्ति, जनताको लोकतन्त्रको बहाली भनेकै पहिलोचोटि फाल्गुन 7 गते हो। यसकै जगमा उभिएर, यसको फाउन्डेसनमा उभिएर हामी आज यहाँ पुगेका छौँ। त्यसकारणले त्यसलाई अवमूल्यन गर्नु भनेको मलाई लाग्छ लोकतन्त्रका विरुद्धको एउटा सुनियोजित आक्रमण हो भन्ने रूपमा हामीले लिएका छौँ।
मान्य सदस्य आफ्नो भनाइ टुट्याउनुहोस्।
यसलाई तत्काल यो फिर्ता गर्नुपर्छ अहिलेको सरकारले। म यसलाई जोरदार रूपमा यो विषय पनि राख्न चाहन्छु।
यसअघि सरकारले नयाँ वर्ष 2075 को क्यालेन्डरमा सार्वजनिक बिदा कटौती गर्ने निर्णय गरेको थियो। बैठकमा सांसद हृदय त्रिपाठीले किसानले आफ्नो उत्पादनको मूल्य आफै तय गर्न नपाएको अवगत गराउँदै उखु किसानले हालसम्म रु 11 अर्ब पाउन बाँकी रहेकाले यसमा सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्नेमा जोड दिनुभयो।